नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल जेठ महिनाको 13 गते शुक्रबार, इस्वी सम्वत 2022 मे 27 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा आफ्नो सल्लाह र सुझाव लेखिदिनुहोला। इतिहास रच्दै बालेन शाह बने काठमाडौँका मेयर, उपमेयरमा भारी मतान्तरसहित सुनिता डङ्गोल विजयी। काठमाडौँ महानगरपालिकामा बालेन शाह विजयी भएसँगै देशभर खुसियाली, खुल्ला मञ्चमा आज र्यालीसहित धन्यवाद सभा हुने। सर्वोच्च अदालतको ठूलो फैसला, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक, खेरा गयो 3.5 अर्ब रुपियाँ लगानी। नीति तथा कार्यक्रममाथि 91 मुद्दामा संशोधन प्रस्ताव। हर्क र बालेनहरूको विजय दलपतिहरूको सिन्डिकेट विरुद्ध जनविद्रोह रहेको पूर्व मन्त्री राजकिशोर यादवको भनाई। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफै झाडु लिएर सडकमा, धरानलाई सफा र सुन्दर बनाउने अभियान सुरु। अभिनेत्री सुरक्षा पन्तले राखिन् आफ्नो भेरिफाइड फेसबुक प्रोफाइलमा धरानका मेयर हर्क साङताङको तस्बिर। भक्तपुरमा मेलम्चीको पानी वितरण सुरु। युवालाई हरियो पासपोर्ट होइन, गाँजाका बिरुवा दिएर आत्मनिर्भर बनाउनु पर्ने सांसद शेरबहादुर तामाङको भनाई। सर्वोच्च अदालतले उल्ट्यायो श्रीमती हत्याको अभियोग लागेका रञ्जन कोइरालाको फैसला, अब 11.5 वर्ष जेल बस्नुपर्ने। पोखराका मेयर र उपमेयरले फूल रोपेर सम्हाले पदभार। पल शाहको मुद्दाको सुनवाई हिजो पनि स्थगित। फोर्ब्सको प्रभावशाली युवाको सूचीमा 5 नेपाली। अमेरिकामा पढ्ने नेपाली विद्यार्थीलाई 13 अर्ब 76 करोड क्षतिपूर्ति तिर्न अस्पताललाई आदेश। र भारतको बिहारमा नक्कली मदिरा सेवनबाट 13 जनाको मृत्यु। अभूतपूर्व नतिजा निकाल्दै ऱ्यापर तथा स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका छन्। उनले 23,426 मतको फराकिलो अन्तरका साथ जित हासिल गरेका छन्। महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेनले बलियो जनसङ्गठन भएका कङ्ग्रेस र एमालेका उम्मेद्वारलाई हराउँदै मेयर जितेका हुन्। 46 सालपछि काठमाडौँ महानगरमा स्वतन्त्र व्यक्ति मेयर बनेको पहिलो पटक हो। प्राप्त मत परिणाम अनुसार बालेनले कुल 61,767 मत ल्याएका छन्। दोस्रो स्थानमा रहेकी कङ्ग्रेस उम्मेद्वार सिर्जना सिंहले 38,341 मत प्राप्त गरेकी छन्। एमालेका उम्मेद्वार केशव स्थापितले 38,117 मतका साथ तेस्रो स्थानमा रहेका छन्। अर्का स्वतन्त्र उम्मेद्वार सुमन सायमीले पनि 10,000 भोट कटाउन सफल भएका छन्। उनी चौथो स्थानमा छन् भने राप्रपाका मदनदास श्रेष्ठ 5,770 मत ल्याएर चौथो स्थानमा रहेका छन्। मेयरमा विजयी बालेन शाह काठमाडौँको वडा नम्बर 9 को स्थायी बासिन्दा हुन्। उनी तिनकुने गौरी गाउँमा बसोबास गर्छन्। मधेसी मूलका बालेनको पुरानो घर भने महोत्तरी जिल्लामा छ। काठमाडौँको मेयर बन्ने उनी पहिलो मधेसी मूलका नागरिक पनि हुन्। बालेन शाहको धन्यवाद सभा खुल्ला मञ्चमा हुने भएको छ। त्यस्तै नेकपा एमालेकी सुनिता डङ्गोल काठमाडौँ महानगरको उपमेयरमा निर्वाचित भएकी छन्। भारी मतान्तरसहित उनले गठबन्धनका उम्मेद्वार रामेश्वर श्रेष्ठलाई पराजित गरेकी छन्। उपमेयरमा सुनिताले 68,612 मत ल्याएकी छन्। पराजित उम्मेद्वार श्रेष्ठले 23,806 मत प्राप्त गरेका छन्। सुरुमा काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेकी सुनितालाई पछि एमाले उपमेयरको टिकट दिएको थियो। उनी नेवारी भाषा संस्कृतिको प्रवर्धनमा सक्रिय अभियन्ता हुन्। साथै सन् 2011 की मिस नेवा पनि हुन्। तेस्रो स्थानमा राप्रपाकी विनिता मगैया छिन्। उनले 12,141 मत प्राप्त गरेकी छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार विद्या मानन्धरलाई 13,695 भोट आएको छ। पाँचौं स्थानमा रहेकी साझा विवेकशील पार्टीकी उम्मेद्वार कृति तुलाधरले 2,590 मत प्राप्त गरेकी छन्। सर्वोच्च अदालतले बारामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारका अहिलेसम्मका सबै काम कारबाही तथा निर्णयहरू बदर गरिदिएको छ। न्यायाधीश हरिकृष्ण कार्की, ईश्वर खतिवडा, विशम्बर श्रेष्ठ, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले बिहिबार सो फैसला गरेको हो। अदालतले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल चाहिने भए अन्यन्त्र खोज्न समेत आदेश दिएको छ। अदालतको यो फैसलासँगै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना प्रभावित भएको छ। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रजु हजुर पाण्डेले दायर गरेको रिटमा सर्वोच्च अदालतले हिजो फैसला गरेको हो।
सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै काम बदर गरेसँगै विमानस्थल आयोजनाका लागि अहिलेसम्म खर्च भएको 3.5 अर्ब रुपियाँ खेरा गएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका एक उच्च अधिकारीका अनुसार विमानस्थल आयोजना सुरु भए यता 3.5 अर्ब रुपियाँ खर्च भइसकेको छ। यो एक दुर्भाग्यपूर्ण फैसला हो, उनले भनेका छन्। 2051 सालमा देशभर गरिएको विस्तृत अध्ययनबाट टुङ्गो लागेको स्थानमा आयोजना नबनाउनु भन्न साथ यसको तयारीका लागि भएको 3.5 अर्ब रुपियाँभन्दा माथिको खर्च खेरा जानेछ। ती अधिकारीका अनुसार विमानस्थल निर्माणका लागि अधिग्रहण गरिएका 110 बिघा जग्गाको मुआब्जामा ठूलो रकम खर्च भएको छ। विमानस्थलले ओगटेको चार किल्लाभित्रका लागि संरचना निर्माण, वातावरणीय प्रभाव अध्ययन, गुरु योजना तथा विस्तृत परियोजना प्रतिवेदन निर्माणका क्रममा उक्त रकम खर्च भएको हो। यस विमानस्थल परियोजनाभित्र सिमाना छुट्याउन 50-50 मिटरमा कंक्रिटको पोल बनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार निजगढ विमानस्थलका लागि सरकारले 2071-72बाट बजेट छुट्याउन थालेको हो। सो आर्थिक वर्षमा 50 करोड रुपियाँ विनियोजन गरिएको थियो। आर्थिक वर्ष 2072-73मा 50 करोड र आर्थिक वर्ष 2073-74मा 1 अर्ब रुपियाँ विनियोजन भएको थियो। त्यसयता हरेक वर्ष भएको खर्च 3.5 अर्ब रुपियाँ नाग्ने ती अधिकारीले जानकारी दिएका छन्। सर्वोच्च अदालतको फैसलासँगै आयोजनासँग सम्बन्धित विभिन्न कामका लागि अगाडि बढेका ठेक्काहरू समेत प्रभावित भएका छन्। अब सर्वोच्च अदालतको पूर्ण फैसला आएपछि तालुक मन्त्रालयसँग छलफल गरी प्राधिकरणले आवश्यक निर्णय गर्ने उनले जानकारी दिएका छन्। हामी अहिले केही भन्न सक्दैनौँ, उनले भने, अब पूर्ण पाठ आएपछि त्यसबारे सरकारसँग परामर्श गरेर अगाडि बढ्छौँ। यो विमानस्थलका लागि 2071 सालमा चार किल्ला तोक्ने निर्णय भई राजपत्रमा प्रकाशित भएको थियो। विमानस्थल क्षेत्रले कुल 11,875 बिघा क्षेत्रफल ओगटेको छ। यसमध्ये 110 बिघा क्षेत्रफल निजी स्वामित्वमा रहेका कारण अधिग्रहण गर्ने निर्णय गरेको थियो। आयोजना सुरु गरी तयारीका लागि प्रारम्भिक 3 वर्षमा पूरा गर्ने योजना थियो। विस्तृत डिजाइनसहितको तयारीको काम पूरा गरी त्यसपछिको 4 वर्षमा सक्ने योजनासहित आयोजना अगाडि बढेको थियो। यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने गरी सर्वोच्च अदालतले गरेको फैसला दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। ग्यावलीले ट्वीट गर्दै अदालतको यो फैसलाले कार्यकारीको क्षेत्राधिकार अतिक्रमण गरेको र नेपालको राष्ट्रिय सामर्थ्य र विकासको सम्भावनामाथि पनि आँच पुर्याएको बताउनु भएको छ। आखिर कसरी र कसको हितमा हुन्छन् यस्ता फैसला, उहाँले प्रश्न गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षी दलका कारणले गर्दा एक ठाउँमा पनि मतदान स्थगित नभएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सम्बोधन गर्दै उहाँले एउटा ठाउँमा पनि प्रतिपक्षका कारण स्थगित भएको थिएन। सत्तामा बसिसकेपछि त सरकारले शान्तिपूर्ण रूपमा निर्वाचन गर्नुपर्छ, जसरी पनि जित्नुपर्छ भनेर गीत नै गाइएको थियो। उहाँले सत्ता पक्षले बुथ कब्जा गरेको ठाउँमा प्रहरी मूकदर्शक बनेको आरोप लगाउनु भएको छ। सरकारले निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, भयरहित वातावरणमा निर्वाचन सम्पन्न भएको दावी गरे पनि त्यस्तो हुन नसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, स्वच्छ हुन सकेन, धाँधली रहित हुन सकेन, उम्मेद्वार थुन्ने काम भयो, सत्ता पक्षले बुथ कब्जा गरेको ठाउँमा प्रहरी निरीह भएर बसेको छ। नगर्न भन्दा पनि प्रतिपक्ष दलका कार्यकर्तालाई थुनिएको छ। एमालेलाई पत्ता साफ गर्ने गठबन्धनको नीति भएको र त्यो असफल भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, गठबन्धनको घोषित नीति नै थियो, हामीलाई धुलो चटाइदिने, पत्ता साफ गराइदिने। निर्वाचनका क्रममा त्यही प्रकट भएको छ। संघीय संसदमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममाथि सांसदहरूले 91 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। 65 पृष्ठमा 145 बुँदामा समेटिएका नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा विभिन्न राजनैतिक दलका 6 सांसदले 81 बुँदामा र राष्ट्रिय सभाका 5 सांसदले 10 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। प्रमुख विपक्षी नेकपा एमालेका हृदयेश त्रिपाठी, शेरबहादुर तामाङ, भीमबहादुर रावल र खगराज अधिकारीले प्रतिनिधि सभामा संशोधन प्रस्ताव पेश गरेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले पनि संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। एमाले सांसद तामाङले प्रस्तुत नीति तथा कार्यक्रमको बुँदा नम्बर 23मा कृषिमा आकर्षण दिन संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक छलफलमा ल्याई पारित गर्ने बेहोरा थप गर्न माग गरेका छन्। त्यस्तै एमालेका सांसद खगराज अधिकारीले बुँदा नम्बर 139मा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट विदेशी फौज हटाउन तुरुन्त पहल गरिनेछ भन्ने बेहोरा थप गर्न माग गरेका छन्। त्यस्तै 19 नम्बर बुँदामा संशोधन प्रस्ताव पेश गरेका नेमकिपाका सांसद प्रेम सुवालले बुँदा नम्बर 63मा संशोधन प्रस्ताव पेश गर्दै नेपालको भूमि डुबानमा पर्ने गरी भारतले बनाएको सीमा बाँध र तटबन्ध भत्काउन आवश्यक कूटनीतिक र कानुनी पहल गर्ने कुरा थप गर्न प्रस्ताव गरेका छन्। त्यस्तै जनमोर्चाकी सांसद दुर्गा पौडेलले बुँदा नम्बर 7 संशोधन प्रस्ताव पेश गर्दै लिपुलेक, लिम्पियाधुरा र कालापानीबाट भारतीय सेना फिर्ता गर्ने बेहोरा राख्नुपर्ने प्रस्ताव गरेकी छन्। त्यस्तै राष्ट्रिय सभामा संशोधनका सूचना पेश गर्ने सांसदहरूमा नेकपा एमालेका सांसदहरू भगवती नेउपाने, भैरव सुन्दर श्रेष्ठ र बिमला घिमिरे, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंह र राष्ट्रपतिबाट मनोनित डाक्टर बिमला राई पौडेल रहेका छन्। उनीहरूले 10 बुँदामा संशोधनको सूचना पेश गरेका छन्। जनता समाजवादी पार्टीका नेता राजकिशोर यादवले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई दलपतिको संज्ञा दिँदै धरानदेखि धनगढीसम्म स्वतन्त्र उम्मेद्वारको विजय दलपतिहरू विरुद्धको विद्रोह हो भनेका छन्। सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै प्रतिनिधि सभामा पूर्व मन्त्री यादवले दलपतिहरूको अपारदर्शी र जनमतको बरखिलाफका निर्णय विरुद्ध जनताले विद्रोहको संकेत दिएको बताए। उनले भने, हर्क, बालेन र गोपीहरूको विजय दलपतिहरूलाई चुनौती हो। हामीले जे गरे पनि हुन्छ भन्ने दलपतिहरूको जनमत विरुद्धको हरकत र अपारदर्शी निर्णयलाई धरान, जनकपुर, बर्दिवास, काठमाडौँ जस्ता ठाउँबाट जनताले जवाफ दिएका छन्। यो सिन्डिकेट विरुद्धको विद्रोह हो। निर्वाचित भए लगत्तै धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले नगरलाई सफा र सुन्दर बनाउने अभियान सुरु गर्नुभएको छ। धरानलाई सफा र सुन्दर राख्ने अभियान सुरु गर्नुभएका राई आफै झाडु लिएर सडक सरसफाइमा जुट्नु भएको हो। धरानमा मुसलधारे पानी रोकिने बित्तिकै मेयर राईले धरानको मुख्य बजार रहेको भानुचोक र बस पार्क क्षेत्रमा सरसफाई अभियान सञ्चालन गर्नुभएको हो। मेयर आफै झाडु लिएर बजार सरसफाइमा निस्किएपछि उपमहानगरपालिकाका सफाई कर्मचारी, नगर प्रहरी, स्थानीय बासिन्दा र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र बैंक कर्मचारीले समेत साथ दिएका थिए। सधैँ सफा र सुन्दर सहरको पुरस्कार पाउने धरान पछिल्लो समय दुर्गन्ध फैलिएकाले धरानलाई सुन्दर र सफा राख्न आफूले सरसफाई अभियान सञ्चालन गरेको राईको भनाइ छ। अभिनेत्री सुरक्षा पन्त पछिल्लो समय क्रान्स फिल्म फेस्टिभलमा गएर रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली कलाकार भएर चर्चामा छिन्। यसै पनि अभिनयमा क्षमतावान मानिने पन्तको चर्चा भइरहन्छ। यतिबेला उनको एउटा कर्मले धेरैलाई चकित तुलाएको छ। उनले आफ्नो भेरिफाइड फेसबुक एकाउन्टको प्रोफाइल परिवर्तन गरेकी छन्। यति भनिरहँदा खासै नौलो रहन्न, तर उनले प्रोफाइलमा आफ्नो नभएर धरानका नवनिर्वाचित मेयर हर्क साम्पाङको तस्बिरलाई आफ्नो प्रोफाइलमा राखेकी छन्। एक अर्थमा उनको यो कार्य नौलो मान्न सकिन्छ। एकातिर नौलो त छँदैछ, नेपाली कलाकारको इतिहासमा पहिलो हुन सक्छ। पछिल्लो समय नेतृत्वका लागि स्वतन्त्रमाथि विश्वास गर्नेहरूको लाम निकै देखिन्छ। मेलम्ची खानेपानी आयोजनाको पानी बिहिबारदेखि भक्तपुर नगरपालिकामा पनि वितरण सुरु गरिएको छ। बिहिबार दिउँसो 12 बजेदेखि भक्तपुरवासीहरूको धारामा मेलम्चीको पानी खस्न सुरु भएको हो। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापति, केयुकेएल भक्तपुरका निवर्तमान प्रमुख सुरेन्द्र हिमाल श्रेष्ठले बिहिबार संयुक्त रूपमा मेलम्चीको पानीको साँचो खोली भक्तपुरका जनताको घर घरमा खानेपानी वितरण सुरु गरिएको छ। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई वैधानिकता प्रदान गर्न सरकारसँग माग गर्नुभएको छ। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै सांसद तामाङले अब युवाहरूलाई रोजगारीको खोजीमा हरियो पासपोर्ट दिएर विदेश पठाउनुको साटो गाँजाको बिरुवा दिएर आत्मनिर्भर बनाउनु पर्ने बताउनु भएको छ। यसका लागि संसदमा दर्ता भएको विधेयकलाई कानुनी स्वरूप दिनुपर्ने तामाङको भनाइ छ। संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकलाई छलफलमा लैजानुपर्छ। यसलाई पारित गरेर वैधानिक बनाऊ। कानुन बनेमा हरियो पासपोर्ट च्यापेर विदेशको श्रम बजार जाने युवाहरूलाई हरियो गाँजाको बोट समातेर गाउँमा पठाउनेछौँ र कृषिमा नयाँ क्रान्ति हुनेछ। यसले अर्थतन्त्रमा ठूलो टेवा पुग्ने देखिन्छ। त्यसकारण यो विधेयक संसदमा छिटोभन्दा छिटो छलफलमा लिएर पारित गराउने कुरामा सबैको ध्यानाकर्षण गराउन चाहन्छु, तामाङले भन्नुभएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान हुने भएको छ। निर्वाचन आयोगले एक विज्ञप्ति जारी गर्दै बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्ने जानकारी गराइएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार मतदान गर्ने मिति तथा समय यथाशीघ्र तोकिनेछ। अब सार्वजनिक बिदाको दिन आइतबार पनि राहदानी विभाग खुल्ला रहने भएको छ। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउनका लागि बिदाको दिन विभाग खुल्ने भएको छ। तुलसीपुर उपमहानगरपालिकाको प्रथम कार्यपालिका बैठकले भूमिहीन सुकुम्बासीलाई पूर्जा दिने प्रक्रिया अगाडि बढाउनेदेखि ज्येष्ठ नागरिक, नागरिक, अपाङ्गता र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा दिने निर्णय गरेको छ। नवनिर्वाचित मेयर, उपमेयर सहित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ ग्रहणपछि बसेको कार्यपालिका बैठकले तत्काल सुकुम्बासीको लगत सङ्कलन अगाडि बढाउँदै लालपूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो।
सर्वोच्च अदालतले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद मिनाह गर्ने आफ्नो फैसला उल्टाएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको संयुक्त इजलासले यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला उल्टाएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताएका छन्। पूर्ण इजलासको यो फैसलापछि कारागारबाट रिहा भएका कोइराला अब करिब 11.5 वर्ष कैद बस्नुपर्नेछ। उनी अहिलेसम्म 8.5 वर्ष मात्र कैद बसेका छन्। 2 वर्षअघि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर कार्कीको इजलासले कोइरालाको कैद मिनाह गरेको थियो। यो फैसलापछि तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश केसीको चौतर्फी आलोचना भएको थियो। श्रीमतीको हत्या गरी शव समेत नष्ट गर्ने काममा लागेका तत्कालीन डीआईजी रञ्जन कोइरालालाई जन्मकैद हुने सजाय घटाएर सर्वोच्च अदालतले 8.5 वर्ष मात्रै कैद बस्दा पनि हुने भन्दै फैसला सुनाएको थियो। त्यस लगत्तै उनी कैदमुक्त भएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले श्रीमती हत्या गर्ने कोइरालाको नाममा आवेश देखिएको र उनको घरमा बालबच्चाको संरक्षणको मानवीय पक्ष पनि जोडिएको भन्दै कैद मिनाको राय सुनाएको थियो। सर्वोच्च अदालतको पूर्ण इजलासले यसैको फैसला सदर गरेपछि राय लगाएको नमिलेको भन्दै जन्मकैदकै सजाय हुनुपर्ने फैसला गरेको प्रवक्ता पौडेलले बताएका छन्। 20 वर्ष कैद बस्नुपर्ने थियो। सर्वोच्चले यसअघि 8.5 वर्ष कैद बसेका कोइरालाको बाँकी 11.5 वर्ष कैद मिनाह गरेको थियो। जबरा र केसीको इजलासले गरेको कैद घटाउने फैसलामाथि चौतर्फी प्रश्न उठेपछि महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावलोकन हुनुपर्ने भनी निवेदन दिएको थियो। त्यसपछि 11 साउन 2077मा न्यायाधीश बमकुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले फैसला पुनरावलोकन हुने आदेश दिएको थियो। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य, उपमेयर मन्जुदेवी गुरुङ लगायत जनप्रतिनिधिले पोखरा 0 किलोमिटरदेखि हल्लनचोकसम्म फुल रोपेर पदभार सम्हालेका छन्। पोखरा पर्यटकीय सहर भएकाले फुलै फुलको सहरका रूपमा चिराउन सिम्बोलिक रूपमा फुल रोपिएको उनले बताएका छन्। पोखरा सभागृहमा मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईलाई शपथ ग्रहण गरेपछि पोखराका नवनिर्वाचित जनप्रतिनिधिको टोली पुष्पलाल पार्कतर्फ लाग्यो। पोखरा वडा नम्बर 7 मा रहेको उक्त पार्कमा नवनिर्वाचित मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङले माल्यार्पण गरेका छन्। त्यहाँबाट निस्किएर जनप्रतिनिधिले 0देखि हल्लनचोकसम्मको डिभाइडरमा फुल रोपेका थिए। डिभाइडरमा 167वटा फुल रोपिएको छ। पोखरा विश्वकै सुन्दर सहर हो। फुल भनेको सुन्दरताको प्रतीक हो। म पोखरालाई फुलै फुलको सहर बनाउँछु। डिभाइडरमा फुल रोपेपछि मेयर आचार्यले भने, पोखरालाई ग्रिनरी सहर बनाउने हाम्रो लक्ष्य हो। साप्ताहिक कारोबारको पाँचौं दिन बिहिबार सेयर बजारमा सामान्य सुधार आएको छ, तर कारोबार रकम भने 90 करोड भन्दा पनि मुनि खुम्चिएको छ। बिहिबार सेयर बजार परिसूचक नेप्से 8.03 अङ्कले बढेर 2239.60 बिन्दुमा पुग्यो। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापक सेन्सेटिभ इन्डेक्स 1.39 अङ्कले बढेर 436.47 बिन्दुमा पुगेको छ। बिहिबार सेयर बजारमा 23,24,665 किता सेयर किनबेच हुँदा कारोबार रकम 88 करोडमा सीमित भयो। शल्यक्रियामा लापरवाही भएको ठहरपछि अमेरिकामा अध्ययन गर्ने एक नेपाली विद्यार्थीले 11 करोड 10 लाख अमेरिकी डलर क्षतिपूर्ति पाउने भएका छन्। यो 13 अर्ब 76 करोड रुपियाँ बराबर हुन्छ। अमेरिकाको मिनिएसोटा स्थित अदालतले नेपाली विद्यार्थी अनुज थापालाई उक्त रकम बराबरको क्षतिपूर्ति तिर्न त्यहाँको सेन्ट क्लाउड अर्थोपेडिक अस्पतालका नाममा आदेश दिएको छ। मिनिएसोटा अदालतले गत साता गरेको उक्त फैसला राज्यको अहिलेसम्मकै ठूलो व्यक्तिगत क्षतिपूर्ति हुन सक्ने अमेरिकी समाचार संस्था एपीले जनाएको छ। सैन्य विद्रोह गरेर अफगानिस्तानमा शासन गरिरहेको तालिबान समूहले अफगानिस्तानका एयरपोर्ट सञ्चालन गर्नका लागि युएईसँग सम्झौता गरेको छ। तालिबानका यातायात तथा नागरिक उड्डयन उपमन्त्री गुलाम जिलानी वाफले मङ्गलबार उक्त सम्झौतामा हस्ताक्षर गरेसँगै अफगानिस्तानका विमानस्थल सञ्चालन गर्ने जिम्मा युएईको जीएएससी कम्पनीले लिने भएको छ। अफगानिस्तानका उप प्रधानमन्त्री मुल्ला अब्दुल धानी बरदानको उपस्थितिमा उक्त सम्झौता गरिएको हो। जीएससीले अफगानिस्तानको हेरात, काबुल र कान्दार विमानस्थल सञ्चालन गर्नेछ। विमानस्थल सञ्चालनका लागि तालिबानले युएई, टर्की र कतारसँग महिनौदेखि वार्ता गर्दै आएको थियो। हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री बारदरले अफगानिस्तानको सुरक्षा नीति सबल रहेको र यस सम्झौता पश्चात विश्वका कुनै पनि विमानले अफगानिस्तानमा उडान भर्न सक्ने बताएका छन्।
भारतको बिहार स्थित औरंगाबाद र गयामा नक्कली मदिरा सेवनका कारण 13 जनाको मृत्यु भएको छ। भारतीय मिडियाका अनुसार 5 दिनको अवधिमा नक्कली मदिरा सेवनबाट ती मानिसहरूको मृत्यु भएको हो। बिहार राज्यका मुख्यमन्त्री नीतिश कुमारले रक्सीको बिक्री र उपभोगमा प्रतिबन्ध लगाए पनि बिहारका कतिपय स्थानमा अवैध रूपमा लुकीछिपी नक्कली मदिरा सेवन हुने गरेको पाइन्छ। भारतीय मिडियाले मदनपुर र सलैया प्रहरी चौकीका प्रहरीको हवाला दिँदै 13 जनाको मृत्यु भएको जनाएका छन्। यद्यपि यसरी मृत्यु हुनेको सङ्ख्या भने अझै बढी हुन सक्ने आकलन गरिएको छ। नक्कली मदिरा सेवनबाट धेरैजसोलाई बान्ता हुने, पेट दुख्ने र कम दृश्यताको अनुभव गरेको बताइएको छ। छिमेकी राज्य झारखण्डबाट ल्याइएको मदिरा मदनपुर, सलैया र गया जिल्लाको आसाम क्षेत्रमा बिक्री गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्।